चाहिँ ओजी के पो लाखे जात्रा ओजेटी नै छ ध्यानमा भिजा बुझ्नुभयो, तर इटहरीबाट आएको।
ओजेटिआर।
अनि आज चाहिँ दावा कहिले गएको थिएन, अनि जान लागेको हामी चाहिँ। गाइज यस्तै छ।
एल्सा दिदी के गर्नुभएको त्यस्तो?
हजुर, यो चाहिँ यहाँनिर जुत्तालाई उयो जुत्तालाई मोजा लगाइदिएको, खुट्टा लगाइदिएको होइन।
अम्मो एल्सा दिदी आज त ड्याममा छ त।
यसमा चाहिँ डन डन पो भएर हिँड्दैछु, किनकि भोजपुर बसेको त धेरै वर्ष भइसक्यो, जानु पाएको थिइनँ, पोहोर पनि पैसा पनि थिएन, साथी पनि भएन, मनोज खोइ कता जानु पऱ्यो, रोमन पनि कता, त्यही भएर गएन। यसपालि चाहिँ म रोमन पनि आइपुग्यो, मनोज पनि भयो, सबै कुरो मिलेर भोजपुर बसेको 9-10 वर्षमा दावा हिँडेको। तर साथी एकजना छ, हिँड्नु भएन त अब गाइस। मेरो भाइ दुईवटा भाइहरूलाई हिँडाएको, एउटा भाइ इटहरीबाट आइपुग्यो यहाँ।
के नचाहिने मैले हजुर
खोइ त मलाई थाहा भएन, चल नजाने नै होला। लु जाउँ है, लु जाउँ है। टेम्पोवाला दाइलाई पनि मैले ढाँटेको छु। यहाँ भक्ता गुरुङको छोरी चस्मा लगाएर डन भएर बसिरहेको छ। हिँड्यो बाई। र अरे मान्छे गाह्रो छ हामीलाई। Done, bye bye. हेर्नुहोस् न विकास प्रविधि भनेको कहाँदेखि कहाँ पुगिसकेको रहेछ। यहाँ त मान्छे नै तानिरहेछ भने। बाटो बाफ्रे बाफ्रे बाटो यो यति धेरै गहिरो छैन, यति धेरै गहिरो छैन।
डोजर सुतेछ।
अहिले त यस्तो राम्रो डोजरलाई निन्द्रा लागेर होइन। हामीले चाहिँ दाजुलाई चाहिँ अघि नै सीताकाली आइसकेको छौँ भनेको, अनि प्लान चाहिँ बाटोमा के बनाएको भने हामी कोठामै थियौँ त्यति बेला, त्यसपछि एउटा घरमै थियौँ, अनि पानीको बोतल बिर्सिएर ढिलो भएको भनौँ है भनेर
होइन, हाम्रो घरमा नि त्यत्रो बाटो बनाउँदै
त्यही भएर डोजर सुतेर अरे त्यो पानीको बोतल बिर्सेर सबै कुरो भयो भनेर ढाँट्ने भनेर चाहिँ प्लान बनाउँदै गएको।
डोजर पनि सुतेछ अरे।
नेपाली हो, यति त गर्नै पर्यो होइन। लु अब चाहिँ हामी गाडीमा पनि चढ्यो होइन त,
गाडी होइन टेम्पो। सफारीको दाजु।
सफारीको दाजुहरू चढ्यौँ। तल साथी एउटा हुनुहुन्छ तल क्राउड।
फेरि यहाँ त जोखिम छ।
ल लाखे चाहिँ यहीँ रहेछ। दावा गएको हेर्नु चाहिँ जान चाहिँ दुईवटा बजी कृष्ण घुमाउने त हिजो होइन, हिजो होइन कृष्ण घुमाउने त क्या छ डोक्सरमा त अनि हिजो घुमाउने
हिजोको जग्गा मात्रै।
आज चाहिँ खुट्टा लाग्यो हिँड्न
भयो धेरै नगर्नु होइन।
लाखे भँगै पुगेछ नि। यस्ता यस्ता छौँ है साथीहरू, यसो लाखे हेर्न जानेको अनुहारहरू,
यहाँ आउने मान्छे मेरो कपाल कोही पढ्ने थिएन, कोही स्याम खेल्ने थियो होला। भन कसैलाई भन बच्चाको पनि भेटेको भनेर।
यसो गर्मीबाट जाडो खानु आइरहेको छु म पनि। ला रङ साइडमा गरेँ नि त भिडियो त मैले त।
ए माथि बजार नग्न बजार
ल जय शम्भु शिवजी, धरतीमा आएको छु धेरै पछि। अनि
भएपछि भनाइ भदैनीको बिहामै गएको।
हाम्रो दिदी आइपुग्नु भयो, अब चाहिँ पुरा भयो हाम्रो टिम। आउनुहोस् दिदी, कताबाट पस्नुहुन्छ?
यहाँ मिलेर बस्नु राखिरहेको छ मैले।
सो हाम्रो टिम चाहिँ कम्प्लिट भइसकेको छ यहाँ। ए मैले धेरै मान्छे ओगटेको छु नि त माथि बसेर। अब चाहिँ लाग्यो दावातिर, बाटोतिर लाखेहरू भरपुर रहेछन्।
आउँदा आउँदै च्याङ्बेन सोधेन लाखे भेटीको अवस्था। तर हामीलाई नै बाटो भेटिँदैन त, के गर्ने के गर्ने।
पर।
त काठमाडौँ जस्तै भयो। जसरी गोपी।
होला है।
शक्ति दिएको हुन्छ है, शक्ति दिएको हुन्छ
हाँ? लाखेलाई
त्यत्रो नाच्ने
अनि नाच्नुलाई ठिकै हो, खुट्टा खाली खुट्टा नाच्दो रहेछ। अब चाहिँ हामी फाइनली हाम्रै गन्तव्य हाम्रै बाटोतिर लाग्यौँ। 2 किलो मात्रै आइपुगेकै छैन दामा। हामी दामादेखिको बलौटे नै आइपुग्यौँ।
लाखे काहे नै दिख्न
मैले घरमा लगाउँछ थाहा त पाउँदै छैन।
लु हामी चाहिँ बलौटे बजार। लु अहिले भएर चाहिँ कसरी जानु यत्रोबाट हिँडेर चाहिँ। अनि खोइ त लाखे त छैन त। अनि बलौटे बजार आयो, लाखे त भेटेन। खोइ एउटालाई अटो भेट्यो, त्यति हो।
लाखे त निकालेको छैन।
खोइ त अनि, खोइ त अनि
रस आएको त्यसरी नै ल्याउँछ।
रस चाहिँ आयो त। अनि फेरि दुइटा लक थियो त टिका, अनि चाहिँ 4-5 टिका यसो लगाइदिएको त, अनि घरमा आउँदा नै नझरेको। अनि रस माग्ने।
म त फेरि हप्ता
ल मूर्ति चाहिँ यहाँ अगाडि नै आइपुग्यो बलौटे बजार। के अरे धेरै पहिलादेखिको यहाँ गफ चाहिँ धेरै थियो क्या, लाखे चाहिँ धेरै राम्रो हुन्छ, मारुनी सारुनी टाकटुके हुन्छ भनेको सुनेको। त्यसपछिबाट
घन्टी बजाउँदै उठ्नु
अनि त्यसपछि पोहोर चाहिँ भिडियोमा पनि मैले फेसबुक पेजमा पनि यहाँको ठाकठुकहरू देखिरहेको थिएँ क्या।
आउँदै होला।
त्यही भएर चाहिँ लुना त मरिहत्तै गरेर आएको। खोइ म त रस दुईवटा मान्छे मात्रै आउँछ, भगवान्को मूर्ति लिएर आयो, अरू चाहिँ केही थाहा छैन। बलौटे बजार कविताले भन्नु अब बजार त सक्यो, भोजपुर जस्तै भयो बलौटे बजार। सिमसाग
लेकतिर पानीको चाहिँ कमी नहुने नि, हाम्रो बेसीमा त कति पानीको कमी हुन्छ।
पान त कति
के खाएर आएको जे
होइन, लाखे खोज्नु चाहिँ हिँडेको हामी चाहिँ।
जुकाले सकिहाल्छ लेकमा चाहिँ।
ओइ साथी त मलाई पनि जुगासँग चाहिँ अलिक डर लाग्छ है।
जुका चाहिँ भनेपछि त म त फेरि
बानी नभएर
चाहिँदैन केही।
मलाई त केही छैन।
फेरि जुक्का चाहिँ भनेपछि हाम्रोतिर त
घिन लागेर मलाई त घिन लाग्छ, उस्तै डर लाग्छ।
लाखे भेटेन, त्यही भएर बजार के अरे बाटो बाटो
सुरु सुरुमा त त्यो ठुलो ठुलो जुका हुन्छ, अनि अब जब
मलाई तराईतिर त पाउँदैन, तराईतिर गर्मीमा हुँदैन होला भने त तराईमा पनि त हुँदो रहेछ।
तराईमा हुन्छ नि हुँदो रहेछ
हुन्छ।
रातो रातो परेको हुँदो रहेछ नि।
हाम्रोतिर हुने जस्तो पो हुँदो रहेछ त, अझ तराईमा हुन्थ्यो भने भ्यातलुङ त भ्यातलुङ भइगयो।
ए
भ्यातलुङ फेरि बस्नु साथै रगत भ्याइदिँदो रहेछ।
त्यस्तै हो। यहाँनिर म्याराथन सुरु भयो, म्याराथन। खासमा चाहिँ हामी घरदेखिको हिँडेको 2 बजी होला के होइन, 1:50तिर हिँडेको होला। अनि यहाँ आइपुगेको 2:30 बजी।
समयको घडीमा चाहिँ 3:21 भएको छ।
2:30 बजी आएर 1 घन्टा चाहिँ यहाँनिर उभिसक्यौँ, अहिलेसम्म लाखे ल्याउँदैन। हामी हेर्नुहोस् त यहाँ परको अवस्था, यहाँ चाहिँ यहाँनिर बसिरहेछौँ। कोही यहाँनिर कोही चाहिँ गुच्चा खेल्दैछ, कोही खुट्टा मनोज भाइको खुट्टा रोप्यो अरे, किनकि उसको हाम्रो कान्छालाई भोजपुरदेखि नै बोकेर ल्याउनु भएको, धेरै काइन्डफुल मान्छे, हेल्पफुल पनि, त्यही भएर। अनि
अटोले बोकेको मैले
म ठिकै छु, अलिक बोर लाग्दैछ लाखे एक घन्टासम्म ननिस्किँदाखेरि।
त्यसपछि यतातिर बोरिङ बोरिङ फिल भइराखेको छ, लाखे पनि निस्किँदैन, लाखे पनि आउँदैन। लाखे आयो त लाखेको पुचार पुचार हिँडौँला भनेर गरेको, तर खोइ त हुँदै भएन।
एक्साइटेड थिएँ खासै, मलाई धनेको र लाखे मन परेन हौ।
मलाई त झन् अहिलेसम्मको अवस्था भन्नुपर्दाखेरि 0% पनि रमाइलो फिल भएको छैन, माइनस जिरोमा पनि भएन।
मलाई त झ्याउ पोखरीकै ठिक लागिरहेको छ।
यस्तो हामीलाई चन्दुको ठिक लागेको थियो।
त्यतिखेर यतिखेर दोस्रो पटक निकाल्ने बेला भइसक्यो।
अहिले अब
उहाँ फेरेर निकालिसक्यो, यहाँ एकपटक निकालेको छैन, अब के भन्नु।
केही झ्याउ लागेको छैन मलाई यहाँनिर, बेकार आएको, पैसाकै नाश मात्रै भएको जस्तो भइरहेको छ। हाम्रो बाटो यस्तो छ कान्छा अगाडि। अब चाहिँ हामी होटलतिर हिँडेको, खाजासाजा खाँदै उतै बस्ने, लाखे भेटे बस्ने हो, नत्र भने घर जाने हो। ठ्याक्कै अनुसारलाई भेटाएको, आज दामा आउनुभयो भन्दै हुनुहुन्छ।
ए हजुर, खै मान्छे ल्याउनु पर्दैन।
आएन, बिरामी भएर बस्यो।
ए ल आउँदैछ त्यहाँ एकैछिन।
खोइ त लाखे त अनि राम्रो राम्रो यहाँ राम्रो हुन्छ र भनेर आएको।
हामी यो जाँडसी खानेहरूको त नि यस्तै के।
खोइ लाखे आएन हजुर, लाखे आएन, लाखे आउँदै आएन। मेरो कान्छा भाइले सर्भिस गरिरहेछ यहाँनिर चाहिँ। म चाहिँ लास्टै गलेर ढुक्क भएर छु।
यहाँ त कप त उठाइदिनु पर्छ नि कहाँ।
हजुर
बजाउँछ।
फाइनली प्रतीक्षाको घडी चाहिँ समाप्त भयो है।
भयो भयो,
राम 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 राम, थोरै भएन। मनोज भाइहरू हुनुहुन्छ।
क्यामेरा अगाडि फर्किँदैन हो।
काम छैन त।
लाखे त ऊ माथि नै, यो माथि जानुपर्ने थियो त क्या हो कि।
ल निद्रा।
राम राम राम, लाखे त बल्ल बल्ल आयो नि हौ।
त्यो त मेसीको ब्यालेन्डियोर लाने प्लान है क्या? टोली त छ त तर यिनीहरूलाई मेसी भन्दै त्यस्तै।
लु।
फाइनल्ली दावाको लाखे चाहिँ 1.5-2 घन्टाको पर्खाइपछि आइपुगिसकेको छ। छन चाहिँ म यतै छु है दिदी। भनेअनुसारको एकदम लाखे चाहिँ परम्परागत रूपमै निक्लियो होइन गाइज।
टाढोबाट भएन भनेर लाखेको अगाडि जाँदैछौँ हामी चाहिँ। तपाईँले भेट्नुहुन्छ होला। यहाँबाट चाहिँ सक्यो नि त अब लाखे थाक्यो।
मान्छे चाहिँ थुप्रै भएको छ होइन?
हजुर, मान्छे चाहिँ राम्रो भएको। नाच्ने स्टाइल पनि डिफ्रेन्ट है अलिक यहाँहरू एक्स्ट्रा।
अलिअलि जस्तो खालको।
लाखेको खुनिया झरेछ। दिदीहरू कहाँ हुनुहुन्छ अब?
ऊ अगाडि
सक्यो, खाजा खानु गयो लाखे, लाखे खाजा खानु गयो। हाम्रो लाखे हेर्ने प्रोग्राम चाहिँ अब थोरै थोरै मात्र बाँकी छ। हजुर, थोरै थोरै मात्र बाँकी छ।
ठिक छ, त्यत्तिको घाम लागिरहेछ।
नबिना दिदी कति जानुभयो? ल हाम्रो ग्रुप अर्को यत्तिको भए चाहिँ ठिक्क भयो।
पानी पर्दैछ। अब त सक्यो होइन?
लाखे चाहिँ गलेर खाजा खान थालेको छ, त्यही भएर हामी चाहिँ बसिराखेको। त्यो भाइ खोइ के भन्छ के भन्छ।
लाखे नाच्ने कार्यक्रम त अघि सकिएको जस्तो लाग्दै थियो, फेरि मादल बज्दै रहेछ।
त्यही भएर
जाने भनेको हुँदैन भन्नु लाग्यो। अलिक के बाघको फ्याब्रो हो।
आमा प्वाच हानिदियो नि त भाइले, कहिलेको रिसले हौ। पुरै टाउको खोलेर बस्दिराखेको रहेछ नि त।
यहाँ त फार्मेसी रहेछ होइन?
साँच्ची? हजुर,
फार्मेसी रहेछ कि क्या? के हो कि इलेक्ट्रोनिक सप हो कि क्या?
इलेक्ट्रोनिक सप चाहिँ जस्तो लाग्यो।
हो रहेछ। तर यो वल्लो त फार्मेसी नै हो।
हो, वल्लो त फार्मेसी होइन, बजेको त मादलनै हो क्या मलाई।
मुखमै जोड्दै भिडियो गरिहाल्छ
निकाल्ने त यतैबाट त होला होइन?
बाह्र बजी।
हजुर, लाखे is coming now. आहा, क्रिस्टियानो रोनाल्डो सु लाखे त लग्यो त।
अरू भन्दा नि मलाई चटपटै मन लागिरहेको थियो।
सकियो, त्यत्रो धेरै छैन।
खै दिदीहरू?
उहाँ।
अलि
अहिले बेलुका पो यति रमाइलो भइरहेको थियो, के गर्नु।
राति चाहिँ आउनु पर्ने छैन, हामी चाहिँ दिउँसै आयौँ, त्यही भएर चाहिँ हाम्रो 2 घन्टा टाइम त त्यतिको वेस्ट भयो है।
हो नि,
ए 12 बजी आउनु भनेको 2 2:30 बजी आइपुग्दा पनि लाखे चाहिँ 4 बजी मात्रै ल्यायो। हामी चाहिँ बलौटेमा आएर बसिहाल्यौँ।
अहिले पो यति रमाइलो भइरहेको थियो कि है।
अब जानु पऱ्यो घर, टाढो छ। त्यही माथि गाडी आइसक्यो होइन। अलिक राति राति आउनु पर्ने रहेछ, तर मैले पोहोर चाहिँ थाकठोके पनि देखेको थिएँ, त्यही भएर पनि बेसरी आउनु मन लागेको। थाकठोके थाकठोके पनि थिएन।
खोइ अहिले त निकालेन त नि,
हामीभन्दा पछाडि लाखे जाँदैछ, हामी चाहिँ हिँड्यो। तर 2 घन्टा टाइम चाहिँ 2 घन्टा चाहिँ 200 वर्ष जस्तै भएको थियो।
गयो।
अहिले त्यति टाइम बिताउनुको लागि चाहिँ भफ्रे यति जाऊ भएन, यति जाऊ भएन। यो दुइटा चाहिँ अगाडि अगाडि हाँस्दै हाँस्दै हिँड्दैछ। त्यहाँ चाहिँ कहाँ हुनुहुन्छ त थाहा भएन।
अघि माथि जानुपर्ने थियो त हामी।
त्यही त नि, अनि बलौटेमा नाच्छ भनेर त्यही भएर कता आउँदा थाहै थिएन।
के थाहा,
2 घन्टा बसेँ।
फर्स्ट टाइम आइयो दावा पनि, अनि सिस्टरले गर्नु
अब त खासै दावा आइँदैन, अब त्यही हो, त्यस्तै हो, मौकाले जुराइल्यायो भने मात्रै, नत्र भने दावाको बाटो आइन्न।
आइँदैन। गयो अब दावा पनि अब यस्तो थियो भनेर तपाईँको भ्लगबाट मात्रै थाहा हुन्छ।
गयो मेमोरी मेमोरी चाहिँ यति चाहिँ रहने भयो। त दाइ चाहिँ खोइ त कहाँ हुनुहुन्छ? यता त आउनु भएको रहेछ दुईजना यता। यो चाहिँ घर जाँदा जाँदै फर्किने क्रममा
होइन, त्यो खोस्टा बजार जस्तो भयो नि त अलिकति।
यहाँनिर चाहिँ छोरी रमाइलो गरिरहेको रहेछ, त्यही भएर मेरो कान्छाले सिच्यो। हाम्रो गाडी पनि आइपुग्नु भयो। अब हामी यहीँबाट चढ्ने, त्यसपछिबाट चाहिँ जाने। ल गाडी आइपुग्यो। लु त चढौँ। नबिना कस्तो टल्किन्छ हौ। म त छेउमा बस्ने हो। म पनि चढेँ। अब चाहिँ गाडी चढ्न थालेको छु। यतातिर यस्तो छ है, भाइ पनि चढ्छ। अब चाहिँ हामी हिँड्यो मिली मिली होइन भाइहरू?
मिली मिली फेरि मेरो चाहिँ खुट्टा चाहिँ पक्रिएर होइन नि।
ए सैला लाई यहाँ हुनुहुन्छ? हो उडेकै हो। सुन्तला गाडी।
बगैँचा।
ए बगैँचा। नचिप्ने भाइ नचिप्ने। मलाई स्कुटी सिक्नु मन लाग्यो, ए बाइक सिक्नु मन चाहिँ खुट्टा नै भ्याउँदैन। भैँसी पनि आयो बाटोमा। दावा बजार। हात बनाउनु हजुर चाहिँदैन, त्यो मेरो ब्यागमा हाल्नुपर्छ। त्यही त हातै काम।
होटेलमा त थुप्रो बजार रहेछ त। हाय हाय खर्का डिलक्स।
ल यहाँ पनि घर त आइपुग्यो। यता नि लाखे नाचै हुँदै रहेछ।
आइपुग्यो लाखे हेरेर।
थुप्रो एरिया नि त लाखे। ल ल ल।
पानी पुगेन झन्डै। पुरा अरे मान्छेको रहर पुरा भयो।